एन्फाको पार्किङ लटमा एन्फाको पदाधिकारीको गाडीहरू यसरी लाइन्ड अप हुन्छ, होइन? अनि ट्रेनिङ ग्राउन्डमा जानु, फुटबल प्लेयरहरू, नेपालको नेसनल प्लेयरहरू बाइकमा आइरहेको हुन्छ। हार्डली तिन चारजना होला गाडीमा आउने, तर म्याक्सिमम् सबै बाइकमा हुन्छ क्या बिचाराहरू।
गर्यो, I think त्यही नै होला, होइन?
पारससँग अस्ति कुरा भएको थियो, होइन? क्रिकेट भयो नि फुटबल भए पनि फर्स्ट के हो? नेपाल हो, होइन?
नेपाल हो, डेफिनेटली हो नि, हो नि, हो नि।
होइन, नेपालले खेलिरहेको छ। सो हामीमा क्रिकेट र फुटबलमा एज अ नेपाल आन्तरिकमा क्रिकेट र फुटबलमा केही पनि कम्पिटिसन छैन।
राइट।
त्यही दर्शक हो झन्डा बोकेर क्रिकेट पनि हेर्न जाने, फुटबल पनि हेर्न जाने। एन्फाले गर्न नसकेको काम देखेर चाहिँ मैले भन्दिनँ क्या, उनीहरूको कामले देखाउँछ they are one of the corrupted। त्यसको लागि चाहिँ म चाहिँ ताली पनि बजाइदिन्छु।
क्ल्याप चाहिँ किन?
Thank you ANFA. Plus उदित दाईको के छ भने म पनि नाच्नु पऱ्यो क्या, म तपाईँ होइन, म चाहिँ मलाई पनि नचाउनु पऱ्यो अरे।
तेरिको दर्शक भाग्ने भयो।
ए, तपाईँ बेइज्जत नगर्नु न।
खेलेको होइन।
भनिन्छ खेलाडी राष्ट्रका गहना हुन्। यस्तै गहना मध्येका एक हुन् आजका हाम्रा गेस्ट, भूतपूर्व राष्ट्रिय फुटबल टिमका खेलाडी प्रलय राज भण्डारी। सन् 2005मा नेसनल टिममा छनौट भएका प्रलयले दर्जनौं खेलमा आफ्नो खेल कौशलता प्रदर्शन गरिसकेका छन्। राजबिरा सप्तरीमा जन्मिएका प्रलयले अनेकौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलेर राष्ट्रको मान बढाउने काम गरेका छन्। हाल डालस टेक्ससमा बस्दै आइरहेका प्रलय खेलाडीका साथसाथै एक सफल व्यवसायी पनि हुन्। सो लेडिज एन्ड जेन्टलमेन, आजका हाम्रा पाहुना उही सफल खेलाडी तथा व्यवसायी Pralay Raj Bhandari. Pralay, welcome to my show, My Way or Highway. Thank you so much.
Thank you दाइ।
I hope like we'll have a blast. धेरै कुराहरू गर्न पाइन्छ, होइन? तर त्योभन्दा अगाडि हाम्रो सोको एउटा फर्मेट के छ भने फर्स्टमै हाइवे आइडल भनेर छ क्या।
हजुर।
त्यो हाइवे आइडलमा चाहिँ अरू चाहिँ प्रोफेसनल सिङ्गरहरू भयो के अरे जाने, यो हाइवे आइडलमा चाहिँ प्रायः जसो अब यदि सिङ्गरै आयो भने त अर्को कुरा हो, भएन भने बाथरुम सिङ्गरहरूको लागि पनि अपर्च्युनिटी दिउँ भनेर त्यो भएर फ्यु लाइन्स नेपाली गीत कुनै मनपर्ने, एकदमै मनपर्ने गीत भनौँ।
अलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ठानेर
मलाई चाहिँ यो गाना एकदमै मनपर्ने, होइन?
है, गजब गजब गजब। यो त काइन्ड अफ हिस्ट्री नै बनायो नि यो गीतले त, होइन?
अनि एक्ज्याक्टली,
I think Prakash सपुतलाई इस्टाब्लिस नै गरेको भन्दा पनि फरक पर्दैन होला यो गीतले, होइन?
प्रकाश सपुत, एक्ज्याक्टली। अनि हिज मेरो लागि चाहिँ his idol, होइन?
अनि हो नि,
अनि सो अब हामी नेपाली भएपछि नेपाली सपोर्ट गर्नै पर्छ, होइन?
हो नि,
प्लस प्रकाश सपुत जस्तो सिङ्गर आर्टिस्टलाई चाहिँ हामी एक्ज्याक्टली हामीले नै त्यो मान सम्मान दिएन भने कसले दिने?
नेपालले पाउनु पनि, हामीले पाउनु पनि होइन। यो अब प्रकाश सपुतको कुरा निस्किहाल्यो कि, तर मलाई पनि के लाग्छ भने one of the few singers जसले चाहिँ क्वालिटीलाई पनि सँगै लिएर गएको छ क्या। जस्तो उहाँ गीतको क्वालिटी भनौँ या भिडियोको क्वालिटी भनौँ, होइन?
एक्ज्याक्टली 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 एक्ज्याक्टली।
कुनै गीतहरू एकदम भाइरल भइदिन्छ, भिडियो हेर्न नसकिने हुन्छ, अथवा भिडियो राम्रो हुन्छ गीत राम्रो हुँदैन।
हो,
तर प्रकाश सपुतको चाहिँ प्रायः प्रायः सुन्न पनि आनन्द आउने र हेर्न पनि आनन्द आउने क्या।
हरेक चिज राम्रो छ। हो। अनि प्लस उसको मलाई के मनपर्छ भने उसले आफै लेख्छ, उसले आफै डाइरेक्ट गर्छ, ऊ आफै आफै मोडल बस्छ, अनुहार पनि राम्रो छ, होइन?
हो नि, हो नि।
हिरोजेनिक फोटोजेनिक फेस छ, होइन?
हिरोमा पनि डेब्यू भइसक्यो त।
So I love him Prakash bro, I love you.
We love you Prakash bro. Any one day maybe My Way हाइवेमा प्रकाश सपुतलाई पनि लिएर आएर गफ गरौँ होला।
Definitely आउँदैछ त।
र त्यसको लागि छोटो यो ऊ मात्रै थियो, होइन?
म गाना गाउन चाहिँ आउँदैन।
यति यति भनेपछि फेरि आउनुपर्छ नि। ओके, अब बेसिकली हामी बाँकीको कन्भर्सेसन चाहिँ ड्राइभ गर्दै गर्छौँ है।
स्योर स्योर।
अनि बिचमा एक दुईवटा, oh shit, एक दुईवटा सेगमेन्ट पनि छ। कतातिर जाउँ, बेस्ट राउट कता?
यहाँबाट राइट then left.
Okay, अहिले चाहिँ बेसिकली हाम्रो दर्शकहरूको लागि चाहिँ हामी अहिले डालसको अर्विङमा छौँ, होइन?
हजुर हजुर, अर्बिङको मुटु, डालसको मुटु भनौँ न।
अर्विङै भन्छ नि यसलाई, डालसको मुटु अर्विङमा छौँ।
ओके, अब हाम्रो इन्ट्रोडक्सनमा पनि हामीले भनि नै सक्यो प्रलय राज भण्डारी को हो भनेर।
हजुर
ब्याकग्राउन्ड त हल्का फुल्का हाम्रो दर्शकले पनि थाहा पाइसक्नुभयो र उहाँको background as we said football player, national टिममा पनि हुनुहुन्थ्यो होइन। त्यो भएर आज उहाँको सम्मानमा र सम्पूर्ण हाम्रो खेलाडीको सम्मानमा हामी जर्सी लाएर गरिरहेछौँ होइन। ओके, सुरु गरौँ।
हजुर।
अब मैले अलिकति यसो रिसर्च गरिरहेको थिएँ कि गुगलतिर नेपाली फुटबलको हिस्ट्रीको बारेमा र विकिपिडियाको अनुसार आनन्द कतिको ट्रु हो होइन, नेपालमा चाहिँ फुटबल 1921तिर भित्रेको रे होइन, जसमा चाहिँ पायनियर चाहिँ कसलाई भन्छ अरे भने नारायण नरसिंह
हजुर, राणा।
राणा र अर्को हाम्रो हुँदो रहेछ चन्द्रजङ थापा हो।
हजुर हो।
यो ट्रुथै हो, यो मैले जे इन्फर्मेसन पाएँ। ओके, अब नेसनल टिममा खेलिसकेको मान्छे, I think you're a midfielder होइन, डिफेन्सिभ मिडफिल्डर होइन।
हजुर, डिफेन्सिभ मिडफिल्ड।
नेसनल टिममा खेलिसकेको मान्छे कसरी डालसको टेक्ससमा अहिले चाहिँ यङ अन्टरप्रेनरको रूपमा यो जर्नी कसरी भयो, कसरी तय गरियो अथवा के थियो, किन नेसनल टिम छोड्नु पर्यो र यहाँसम्म आइपुग्नु पर्यो, के थियो अलिकति यसो छोटकरीमा सुनाउन जर्नी।
होइन, अब मैले भन्दा चाहिँ मलाई चाहिँ दुःख लाग्छ होइन, किनकि चाहे त्यो नेपालको नेसनल प्लेयर होस्, चाहे भुटानको होस्, चाहे युकेको होस्, जहाँसुकैको होस्, नेपाललाई रिप्रेजेन्ट गरिसकेपछि हामीले नेपालबाट चाहेको केही पनि होइन होइन।
राइट।
तर नेपाललाई नेपालको झन्डा बोकेर जर्सी लगाएर होइन नेपालको लागि योगदान दिएपछि नेपालले पनि केही गर्नुपर्छ भन्ने चाहिँ थियो एउटा आश होइन।
राइट।
तर अब अहिले चाहिँ के दुःख लाग्छ भने यो विदेशी माटोमा आएर होइन, यहाँ आएर व्यापार गर्नु, बिजनेस गर्नु मेरो लागि ठुलो कुरो होइन होइन। म यही कुरा नेपालमा गरेको भए म बरु अझ बढी आफूले आफूलाई गर्व, एक्ज्याक्टली म गर्व गर्थेँ, किनकि मलाई दुई चारजनाले चिन्ने त्यहाँ छ नि त होइन।
इस्टाब्लिस गर्न सकिन्थ्यो होला, गर्व पनि हुन्थ्यो। हो,
यहाँ त अब मैले चिनाउनु पर्छ क्या मान्छेलाई, म नेपालबाट खेलेको थिएँ है होइन, त्यहाँ त मलाई मान्छेले चिन्ने छ नि त।
राइट। हो,
सो त्यो कुराले चाहिँ मलाई दुःख लाग्छ। तर अब यहाँसम्म ल्याउनु पनि फुटबलकै योगदान हो होइन। अब किनकि हामीले त इन्टरभ्यू दिएर होइन, भिजामा इन्टरभ्यू दिएर उनीहरूले हाम्रो क्यापेबिलिटी हेरेर उनीहरूले हामीलाई भिजा दिया हो होइन।
हो हो,
सो त्यो कुराले गर्दा मलाई अलिकति दुःख चाहिँ के लाग्छ भने हाम्रो प्लेयर विदेशिनु नपर्दिएको भए होइन, नेपालमै बसेर खेलिदिएको भए या नेपालमै बसेर नेपाली फुटबललाई या जुनसुकै क्षेत्रको प्लेयर होस्, जुनसुकै खेलको प्लेयर होस्, उनीहरूले त्यो क्षेत्रमा आफूले हुन्छ नि एउटा
चाहेको आफ्नो क्षेत्रमा गर्न पाए अझै होइन, त्यही त हो नि।
एक्ज्याक्टली। म तपाईँ एउटा फिल्मी क्षेत्रको मान्छे होइन, हजुरलाई त त्यही लाग्छ नि त, म फिल्म क्षेत्रलाई केही गर्न सकोस्।
हो नि, हो नि, हो नि, डेफिनेटली।
मलाई पनि डेफिनेटली त्यही लाग्छ। म अहिले पनि फुटबल, मैले अहिले यहाँ आएर अहिले चाह्यो भने मैले अमेरिकाको सिटिजनसिप लिन सक्छु, तर म अहिले पनि लिइरहेको छैन, किनभने मलाई नेपालमै फुटबलमा गएर केही गर्नु छ क्या। किनकि मैले रवि लामिछानेज्यूको देखेँ नि त, किनकि भोलि मैले यहाँको सिटिजन लिएँ भने म उहाँ केही पनि गर्न सक्दिनँ।
ओके। राइट।
सो मलाई चाहिँ केही अहिले पनि नेपालमा गएर फुटबलमा केही गर्नु छ र सायद म गर्छु पनि, त त्यसको लागि अलिकति टाइम लाग्छ। अब यही एन्टरप्रेनर, तपाईँले एन्टरप्रेनर भन्नुभयो, म आफूले आफूलाई त्यो पनि हेर्दिनँ। म आफूले आफूलाई कसरी हेर्छु भने म स्टिल ग्रुम गर्न खोजिरहेको छु, म अगाडि बढ्न खोजिरहेको छु, त्यो सिँढी चढ्न खोजिरहेको छु, जहाँ एउटा हुन्छ नि सक्सेसमा। अब मैले केही गर्नु पऱ्यो भने मसँग पैसा चाहिन्छ हेर्नु होइन।
हो,
अब तपाईँले त्यति बेलै अरूलाई हेल्प गर्न सक्छ जबसम्म आफूसँग छ।
आफूसँग छ, पहिला त आफू बन्नु पऱ्यो नि त अरूलाई हेल्प गर्नलाई त।
एक्ज्याक्टली म चाहिँ त्यही गर्न खोजिरहेको हो होइन, अरू केही पनि छुट्टै के गर्न खोजेको छैन। तर मलाई नेपाली फुटबलमा चाहिँ केही एउटा केही नयाँ कुरा ल्याउनु मन छ होइन, एउटा केही पहिचान बनाउनु मन छ। पहिचान त मैले खेलेर पनि बनाएँ होइन, तर मलाई एउटा म्यानेजमेन्ट लेभलमा पनि, जस्तै पारस आएर नेपाली क्रिकेटलाई कहाँबाट कहाँ पुगायो होइन, मलाई चाहिँ
राइट राइट, हो, त्यही फिल्डमा अझै बढी योगदान गर्न पाए भन्ने छ अझै पनि होइन।
हजुर एकदमै
लङ स्टोरी सर्ट, अब यो सबै चिजको जिस के हो भने नेपालमा स्कोप छैन, नेपालमा सर्भाइभलको लागि पनि गाह्रो छ, सबै चिजको लागि छ, त्यही फिल्डमा गरेर त्यही भएर त यो दोस्रो बाटो अप्नाउनु पऱ्यो होला नि त होइन, त्यही हो नि त बेसिकली भन्नुपर्दाखेरि।
हो एक्ज्याक्टली दाइ।
ओके, अब यो अलिकति कुरा निस्किहाल्यो होइन, अनि मैले प्रलयलाई फलो पनि गरेर हुन्छु सोसियल मिडियामा, अनि टाइम एन्ड अगेन देखिरहेको हुन्छ क्या, एन्फासँग चाहिँ एकदमै असन्तुष्टि छ अनि पोस्टहरूमा पनि देखिरहेको हुन्छु।
छ दाइ, छ दाइ, छ दाइ।
अब समग्रमा त अब सबै फुटबल प्रेमी तथा प्लेयरहरूको पनि गुनासो त छ होइन, तर स्पेसल्ली के चाहिँ खराब लाग्छ अथवा के भएन जस्तो लाग्छ एन्फाबाट? के छ प्रब्लम, के छ एन्फामा?
मलाई एन्फाको पदाधिकारीसँग केही प्रब्लम छैन होइन। सबैलाई थाहा छ फुटबल विकास कसरी गर्ने हो होइन, के गऱ्यो भने विकास हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर गर्न नचाहेको किन हो म त्यो बुझ्दिनँ, आफ्नो भुँडी भर्न हो कि होइन। तर म चाहिँ के भन्छु भने यार 4 वर्षको लागि आएको छौँ नि त, त्यो म यहाँ कसैको नाम पनि टोक्दिनँ होइन, सबैलाई थाहा छ कसले गरिरहेछ कसले गरेको छैन। फुटबलमा आएर कसैले पनि गरेको छैन होइन, कसैले पनि गरेको छैन। अनि मैले चाहिँ के भन्छु भने तपाईँहरू 4 वर्षको लागि आउनु भएको छ, अझै पनि टाइम छ तपाईँको 2 वर्ष होइन, केही गरेर यस्तो काम गरेर देखाउनुहोस् तपाईँलाई 2 वर्ष, 2 वर्ष होइन 200 वर्षसम्मको लागि नेपाली जनताले तपाईँको नाम जपोस् क्या। नत्र त आउने जाने मात्रै क्रम भयो नि त, आउने पैसा कमाउने अनि जाने, फोटो टाँस्ने, त्यति हो नि त होइन।
आउने जाने फोटो फोटो टाँस्ने त्यति मात्रै।
नत्र त यहाँ फुटबल विकास गर्नु पऱ्यो भने म त ओपन च्यालेन्ज के गर्छु भने मलाई 6 महिनादेखि 12 महिनाको लागि एन्फा चलाउन दिनुहोस्, मलाई चलाउन दिनुहोस्, मैले नेपाली फुटबललाई नेक्स्ट लेभलमा लगिनँ भने अनि त्यसपछि तपाईँहरू कुरा गर्नु क्या।
के के कारणले हुन्छ होइन? करप्सन भन्ने चिज त एउटा छ, सबैलाई अब भन्नु मिल्दैन, सबैलाई थाहा भएकै कुरा होइन।
हजुर
तर करप्सन पनि कस्तो भइदियो भने जस्तो छिमेकी मुलुकहरूमा पनि छ, तर त्यहाँ चाहिँ करप्सनका साथसाथै भए तापनि त्यो फिल्डमा चाहिँ विकास पनि भइरहेको छ क्या। त्यो चाहिँ नेपालमा मिसिङ छ मैले देखेको, त्यही हो। हाम्रोमा चाहिँ कम्प्लिटली खालि करप्सन मात्रै गर्नै नखोज्ने भयो।
एक्ज्याक्टली। अब होइन सिम्पली होइन, हामी सिम्पली क्रिकेटलाई हेरौँ न। आजभन्दा पारस, म त उसले मलाई दाई भन्छ होइन, म त्यो आधारमा उसलाई भाइ नै भन्छु होइन।
खड्का।
अब पारस आउनुभन्दा अगाडिको क्रिकेट र पारस आइसकेपछिको क्रिकेट हेर्नुहोस्।
ओके, फरक भइसक्यो है।
मैले चाहिँ के भन्छु भने यङ प्लेयरहरू आउनु पर्यो, म्यानेजमेन्ट सम्हाल्नु पर्यो होइन। आफ्नो पालामा के अपुग कुराहरू छ त्यो अहिलेको प्लेयरहरूलाई पुग गराउनु पर्यो क्या होइन। ट्रेनिङको लेभलमा हुन्छ, संरचनाको लेभलमा हुन्छ उनीहरूलाई।
राइट।
अब हेर्नु, मान्छेले आफ्नो छोराछोरी किन पढाउँछ? उसको घरबार, घर गृहस्थी होइन, आफ्नो फ्यामिली पालोस्, पैसा कमाओस् भनेर हुन्छ नि त।
हो नि, हो नि,
अब कसैले आफ्नो छोराछोरीलाई फुटबल प्लेयरै बन भन्छ भने अनि भोलि उसले त्यहाँ गएर नाम त कमायो, दाम कमाउँदैन भने कहाँबाट घरबार चलाउने होइन।
हो नि, हो नि।
किनकि मेरो पनि भोलि, म त अब बुढो भइसकेँ होइन, म almost आम 39 होइन।
होइन, फर्स्टमा त बेसिक निड्स नै फुलफिल गर्नु पऱ्यो नि। अनि
तर अहिलेको 27 वर्षको केटाहरूलाई त यार भोलि छोराछोरी होला नि त होइन, बुढी हुन्छ, बच्चा हुन्छ, पाल्नु त पऱ्यो नि त।
हो नि,
कसरी कसरी जीवन चाहिँ कसरी धान्ने त? अहिले तपाईँ एन्फामा जानु होइन, पदाधिकारीहरू सबै गाडीमा हुन्छ होइन, एन्फाको पार्किङ लटमा एन्फाको पदाधिकारीको गाडीहरू यसरी लाइन्ड अप हुन्छ होइन।
त्यही त।
अनि ट्रेनिङ ग्राउन्डमा जानु, फुटबल प्लेयरहरू, नेपालको नेसनल प्लेयरहरू बाइकमा आइरहेको हुन्छ, हार्डली 3-4 जना होला गाडीमा आउने, तर म्याक्सिमम् सबै बाइकमा हुन्छ क्या बिचराहरू।
है।
अनि अब यसलाई चाहिँ कसरी लिने त? अब यार 100 करोड आउँछ बजेट एन्फालाई फिफा र एफसीबाट, जान्छ चाहिँ कहाँ? अब म चाहिँ त्यो कुरा बुझ्दिनँ क्या। अब कि त तपाईँहरूले बुझाउनु पऱ्यो हामीलाई होइन, यो 100 करोड चाहिँ यहाँ खर्च भइरहेको छ होइन, यो 100 छैन छैन दाइ।
ट्रान्सपेरेन्सी छैन है। अब त्यो खेलाडीको कुरा आयो नि अघि, बाइक र गाडीको, त्यसैलाई जोडेँ मैले होइन। नेपालमा के छ लाइक दयनीय नै हो प्लेयरहरूको लाइक स्यालेरीको स्थिति कस्तो छ, उहाँहरूले कसरी के पाउनुहुन्छ? अब हामीले पहिला सुने अनुसारको त्यही चना र अन्डामै हो कि अहिलेसम्म डायट भनेको के हो? अहिले चाहिँ के छ करेन्ट सिचुएसन?
अब मेरो त कुरै छोड्नु, मभन्दा अगाडि हरिदाई, हरिदाईभन्दा अगाडि राजु शाक्य, उमेश प्रधान, त्योभन्दा अगाडि अशोक केसीहरू, गणेश थापाहरू होइन, उनीहरूको पालामा पनि चना अन्डा थियो, अहिले पनि चना अन्डा छ होइन। डाइटको कुरा गर्नु
होइन, चना अन्डा आफैमा नराम्रो त होइन, तर सधैँभरि
होइन, तर एक्ज्याक्टली अब होइन, अब चनै अन्डै छ, अब त्यो बाहेक अरू केही पनि छैन होइन। अनि अब यो चेन्ज कसले ल्याउने त, कहिले हुने यो चेन्ज होइन?
तर यस्तो नि त, फेरि त्यहीँ आएर कुरा आउँछ नि त, त्यो चेन्ज ल्याउन जरुरी छ, सबैले देखिरहेछन्। अब जस्तो पोलिटिक्समा युथ आइरहेछ, क्रिकेटमा अघि प्रलयले भने जस्तो पारस आएर केही परिवर्तन भइरहेछ या हुने सम्भावना देखिरहेछ। त्यस्तै फुटबलमा पनि जो अलरेडी खेलिसकेको, नेसनल टिममा गरिसकेको, जसले भित्री आन्तरिक कुराहरू बुझेको छ, ती मान्छेहरू झन् अगाडि आएर केही गर्नुपर्ने होइन त? जस्तो प्रलय जस्तो मान्छे बाहिर आएर विदेश दिँदाखेरि अथवा त्यो फिल्डबाट बाहिर काम गरिदिँदाखेरि पनि त त्यसले पनि त असर गर्छ होला नि त, होइन?
एक्ज्याक्टली, पर्छ दाइ, पर्छ। किन पर्छ भने अब हामी त्यहीँ बसेर केही गर्नु, हाम्रो परिवार कसरी पाल्ने, किनकि मलाई एन्फाको आएको पैसा, फिफाको आएको पैसा मलाई खाएर मेरो घर व्यवहार चलाउनु छैन होइन। प्लस प्लेयरहरूले पनि कसरी गरोस्, किनकि उनीहरूलाई बाँच्ने वातावरणै छैन होइन।
हो नि।
अब केही त सेक्युरिटी त चाहियो नि त गभर्मेन्टले या कतैबाट, एन्फाबाट या कहीँबाट क्या। म त यहाँ अब मान्छेको नाम किन लिने होइन, लिनु हुँदैन पनि, त्यो हाम्रो नैतिकताले पनि दिँदैन। अनि ओभरअल सिनेरियोमा चाहिँ अब गभर्मेन्टले हेर्दै हेर्दैन, it's okay, गभर्मेन्टको आफ्नै छ, आफ्नै दस्तरी कुरा छ होइन।
ओभरअल सिनारीको कुरा गरौँ न, किन इन्डिभिजुअल।
तर म चाहिँ फुटबल हेर्ने कसले त, गभर्निङ बडीको फुटबलको एन्फा हो, अल नेपाल फुटबल एसोसिएसन। अब उनीहरूलाई नै फुटबलको माया छैन, मोह छैन, उनीहरूलाई नै
त्यो चाहिँ मेरो नेक्स्ट क्वेसन पनि त्यही थियो क्या, गभर्मेन्टलाई फुटबलमा माया नहुनु अथवा ओभरअल स्पोर्ट्समै माया नहुनु, त्यसमा फोकस नहुनु किन किन के नबुझेर हो कि के हो, प्रब्लम के छ?
अब खेलाडी हाइलाइट लाइमलाइटमा आयो भने रवि लामिछानेलाई कसले पुछ्ने होइन, अनि नेतालाई कसले, किनकि उनीहरू नेतालाई भनौँ, उनीहरूको नाम त आउँदैन हेर्नु, किनकि उनीहरूले केही गरेकै छैन देशको लागि।
ओभरअल नेतालाई भनौँ न।
अनि अब जस्तै अस्ति भर्खरै अमेरिकामा ताइक्वान्डो प्लेयर, कराते प्लेयर हो कि taekwondo player I don't know, केटी होइन, बच्चा 22 वर्षको बच्चा आएर यहाँ गोल्ड मेडल जितेर गयो होइन।
ओके, हो हो,
त्यो त हाम्रो लागि त यार होइन, म नेपाली भयो भने त म त I be, म त प्राउड त्यो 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 कामको लागि होइन।
ठुलो कुरा हो नि, it's a बिग डिल हो नि।
अब नेताहरूले के त्यस्तो के गरेको छ त
त्यही I think overall football मात्रै होइन, समग्रमा कुनै पनि सेक्टरमा त्यति गर्न नखोजेको I think अब त्यही डिभाइड एन्ड रुल त होला, गरिबीमै पोलिटिक्स त होला नि। स्ट्रगल मान्छेलाई जनताले सुख पायो, राम्रो भयो, कसैले उन्नति प्रगति गर्यो, एडुकेटेड भयो भने त अब केमा पोलिटिक्स गर्ने, होइन?
होइन। तर मैले भनेको चाहिँ के भने प्लेयर सिङ्गरहरूले त, कलाकारहरूले त आफ्नो गरेर खान्छ, स्टेज सो गरेर करोडौँ कमाउँछ, लाखौँ कमाउँछ। नेपाल पनि अहिले सोसियल मिडियामा हाइप भइसक्यो होइन। प्लेयरको चाहिँ कहाँ छ त? स्टेज सो गर्न मिल्दैन होइन, मिल्छ त? स्टेज सो गर्न मिल्दैन नि होइन।
छैन, मिल्दैन।
ट्यालेन्टेड होइन, वान अफ the best नेपालको लागि अहिलेसम्म नेपालले पाएको प्लेयरमा चाहिँ सन्दीप लामिछाने भनेको he is a tycoon मेरो लागि चाहिँ होइन।
समितालाई।
तर अब एज अ फुटबल प्लेयर म चाहिँ के भन्छु भने हाम्रो किरण चेम्जोङ अनि हाम्रो भाइ के अरे इन्डोनेसियाबाट खेल्छ रोहित चन्द होइन, यिनीहरू भनेको नेपालको लेजेन्डहरू हो होइन।
राइट,
उनीहरूले गर्दा एटलिस्ट हामीलाई इन्डोनेसियामा चिनेको छ।
चिनिरहेको छ, हो नि, हो नि।
हाम्रो किरण चेम्जोङले गर्दा हामीलाई इन्डियामा ए नेपालमा पनि फुटबल खेल्छ भन्ने एउटा वातावरण बनाएको छ नि त, जे भए पनि। अब यो कुरालाई चाहिँ युटिलाइज सकेन, चिन्नै सकेको छैन, चिन्नै सकेको छैन।
त्यो चाहिँ गभर्मेन्टले प्रिजर्भ गर्न सकेन भनौँ, चिन्नै सकेको छैन, चिन्नै सकेको छैन। ए चिन्न भन्दा पनि गन्दै गन्दैन जस्तो लाग्छ क्या, लाइक यो एकदम लिस्ट बदर्ड सब्जेक्ट जस्तो लाग्छ क्या स्पोर्ट्स भने।
एक्ज्याक्टली। उनीहरूलाई अब हाम्रो त योभन्दा पनि ठुलो ठुलो कन्सर्नहरू के छ भने जस्तै बाटोघाटो होइन, एजुकेसन होइन,
त्यो पनि त छैन त, त्यो सेक्टरमा पनि त केही भएको छैन।
केही पनि छैन भने जुनबाट हामीलाई चिनाउन सकिन्छ त्यसलाई त प्रोत्साहन गर, त्यो पनि छैन। म त गभर्मेन्टलाई, म त एज अ फुटबलर हरेक स्पोर्ट्सलाई त मैले पनि कन्सिडर गर्न सक्दिनँ होइन।
राइट राइट।
म एकदमै के भन्छ फोकसली मैले फलो गर्ने भनेको क्रिकेट हो अनि फुटबल हो, अनि क्रिकेटभन्दा पनि बढी फुटबल हो भनौँ न। अब तर हजारवटा स्पोर्ट्स त म पनि हेर्दिनँ नि त होइन।
हो नि, हो नि।
तर अब यहाँ कोही कबड्डी खेल्ने प्लेयर पनि आउँछ भने त्यसलाई उहाँलाई सम्मान दिन जानुपर्छ भने म त्यहाँ जान्छु क्या, किनकि उसले नेपाल रिप्रेजेन्ट गरेको हो अनि त्यस्तो मान्छेलाई हामीले सम्मान दिनुपर्छ।
राइट, हो नि।
तर अब मैले चाहिँ फुटबलको मात्रै कुरा किन गर्छु भने म पनि एज अ फुटबलर बढी नेपालको गेम तपाईँको 2 बजे बिहान यहाँको, उता त दिउँसो हुन्छ नि त, 2 बजे बिहान झापामा गेम हुँदा पनि म यहाँ हेर्छु क्या।
हो।
अनि किन हेर्छु भने म त्योतिर बढी तल्लीन छु क्या, होइन?
हो नि,
मलाई
त्यो अटोमेटिकली त्यो आउँछ। त्यो भने त त्यो प्यासन, त्यो एडिक्सन हो नि त।
आउँछ क्या दाइ।
जति पहिला फुटबल गेम पपुलर थियो नेपालमा, I think solely football game नै पपुलर थियो, तर बिस्तारै क्रिकेटले ओभरटेक गर्दै गइरहेछ, क्रिकेट बढी हाबी हुँदै गइरहेछ, क्रिकेट बढी पपुलर हुँदैछ, which is good, like जोसुकै आए पनि भयो। तर क्रिकेट अगाडि आउनु, फुटबल चाहिँ अझै पछाडि नै रहनुमा चाहिँ के हुन त अघि हामीले सबै कुरा जे जति गर्यो I think त्यही नै होला होइन।
होइन, यही कुरामा पारससँग अस्ति कुरा भएको थियो, होइन? क्रिकेट भयो नि फुटबल भए पनि फर्स्ट के हो, नेपाल हो, होइन?
नेपाल हो, डेफिनेटली हो नि, हो नि, हो नि।
होइन, नेपालले खेलिरहेको छ। सो हामीमा क्रिकेट र फुटबलमा एज अ नेपाल आन्तरिकमा क्रिकेट र फुटबलमा केही पनि कम्पिटिसन छैन।
राइट,
त्यही दर्शक हो झन्डा बोकेर क्रिकेट पनि हेर्न जाने, फुटबल पनि हेर्न जाने, होइन?
हो नि, हो नि, हो नि,
सो हो, तपाईँले भनेको जस्तो क्रिकेट पपुलर भएको छ, तर किन भएको छ भने फुटबलको कुनै पनि गेम नेपालमा अहिले भइरहेको छैन रिसेन्टली, होइन?
पपुलर भएको छ।
अब हामी साफ
त्यो चाहिँ के होस्, आम सरी, लाइक म चाहिँ एकदमै एकदमै वेल विसर हो कि, तर म भने नि हरेक गेमहरू फलो गर्दिनँ, सिनारीहरू पनि त्यति थाहा नभएको कारणले गर्दाखेरि गेम नआउनुको पछाडि चाहिँ के हो, एन्फा नै हो कि अरू केही चिज छ त्यसमा?
अहिलेसम्म त एन्फा नै हो, किनकि उनीहरूले गराउनु पर्ने लिग हो, होइन? 4 वर्ष भयो ए डिभिजन लिग भएको छैन, अनि अस्ति एनएसएलले देखाइदियो, प्रुभ गरिदियो, होइन?
त्यो नआउनु भनेको नआउनु के को कारणले, मैले त्यो चाहिँ बुझ्न खोजेको कि जस्तो बजेटको कारणले हो कि त्यहाँ भएको मान्छेहरूको कारणले?
होइन दाइ, बजेट त अथाह छ, बजेट अथाह छ। अब उनीहरूले किन गर्न खोजेको त्यो त मेरो पनि हुन्छ नि, सिक्स सेन्सले पनि दिँदैन त्यो, मैले पनि बुझ्न खोजिरहेको छु लाइक किन चाहिँ, वाइ, जब तपाईँहरू हिरो हुने चान्सेस अहिले हो, होइन? मैले अघि भने नि, अहिलेको नेतृत्वमा आएको मान्छेहरूले फुटबलको लागि राम्रो काम गरिदियो भने उनीहरूको अब 2 वर्ष छ, तर उनीहरूलाई 200 वर्षसम्म मान्छेले चिन्छ, होइन?
राइट, हो नि।
तर उनीहरूले त्यो काम गर्न खोजिरहेको छैन। अब किन गर्न खोजिरहेको छैन I don't know, होइन? उनीहरूलाई मतलब के छ भने अब आफ्नो पदाधिकारी यताउति, अब यो नेगेटिभ कुरा भन्दा पनि होइन, कति नेगेटिभ मात्रै गर्ने, अब यहाँ केही पोजिटिभ कामै भएको छैन।
अहिले अलिकति मान्छेमा आश छ, जस्तो अहिलेको नयाँ स्पोर्ट्स मिनिस्टर विराज भक्त श्रेष्ठ, एउटा बाहिर चाहिँ के छ भने केही न केही होला है, उहाँले केही के अब त्यो थाहा छैन इन्टरनल्ली के कति हुन्छ, कहाँसम्म पुग्छ, कहिलेसम्म उहाँ हुनुहुन्छ, तर what's your take, like what's your thought, के छ उहाँको चाहिँ, उहाँले के गरिरहनु भएको छ, गर्न खोजिरहनु भएको छ, के छ, are you positive कि उहाँ पनि?
त्यो त अब होइन, म अलिक पोजिटिभ नै छु, किनकि अब उहाँ एज अ खेलकुद क्षेत्रमा यतिको यङ एनर्जेटिक मन्त्री आउनु भनेको फर्स्ट टाइमै होला, होइन?
हो नि,
अहिलेसम्म जति पनि आएको थिए उसले स्पोर्ट्सै बुझेको थिएन या स्पोर्ट्स क्षेत्रबाटै आएको थिएन, होइन? अब मेरो त असिम दाईसँग पनि राम्रो छ, होइन? असिम दाईसँग मेरो कुरा पनि हुन्छ र उहाँहरूले आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ, अब गर्नेलाई गर्न दिनुपर्छ, होइन?
राइट,
सायद विराज दाई जस्तो मान्छे नेपाली स्पोर्ट्समा एज अ मिनिस्टर एउटा लङ रन खेल्न सक्नुभयो भने चाहिँ सायद केही न केही चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ नेपाली स्पोर्ट्स सेक्टरले चाहिँ देख्छ, अभियसली देख्छ।
स्पोर्ट्सले केही न केही हुन्छ है। So you are still positive.
I'm positive, I'm 100% positive, I'm down to earth.
Okay, अब प्रलयको नजरमा चाहिँ like top 5 best all time football player भन्नुपर्दा को को पर्छ?
Oh my God, एकदमै गाह्रो क्वेसन हो मेरो लागि चाहिँ। म चाहिँ फर्स्टमा चाहिँ मणि शाहलाई लिन्छु, नेपाली म्याराडोना भनेर।
यो हामी ओभरअल कुरा गरिरहेको छौँ कि नेपालको मात्रै?
ओभरअल नेपालको चाहिँ नेपालकोमा चाहिँ म मणि दाई लेजेन्डरी, होइन?
ओके, नेपालको चाहिँ, ओके ओके ओके
अनि त्यसपछि म राज दाई, होइन, गणेश सर। गणेश सरको गेम चाहिँ म गणेश सरलाई मैले टपमा राख्न मिल्थ्यो होला, तर गणेश सरको मैले गेम देखेको छैन। तर राजु दाई, मणि दाई, होइन, अनि उमेश प्रधान, उमेश दाई यहीँ हुनुहुन्छ, होइन, हरि खड्का।
राइट,
अनि त्यो पछि चाहिँ हामीभन्दा एउटा जेनेरेसन अगाडि चाहिँ के थियो भने बसन्त थापा र बसन्त गौचन, यो 5जना प्लेयर चाहिँ मेरो लागि चाहिँ नेपालको टप 5।
टप 5। ओके, सो यो भयो नेपालको। अब इन्टरनेसनल्ली भन्नुपर्दा चाहिँ ल चाहिँ टप 5 अल टाइम नभनौँ, अहिलेको करेन्टलाई 24मा आउँदाखेरि चाहिँ अहिलेको करेन्ट टप 5 फुटबल प्लेयरहरू को जस्तो लाग्छ?
मेरो लागि बेस्ट भनेको Brazilian Ronaldo as a striker, Romario
भनेपछि हामी ओभरअल कुरा गरिरहेको छौँ, अल टाइम भनौँ न, होइन?
all time, all time.
okay.
त्यसपछि यो दुईवटा पछि कार्लोस, रोनाल्डो र मेसी।
प्रलय यदि एन्फाको प्रेसिडेन्ट भइदिएको भए के गर्थ्यो होला?
पहिले सुरु एन्फाको विधान चेन्ज गर्थेँ, जुन चाहिँ टोटल्ली गलत छ, होइन।
ओके।
दोस्रो ग्रासरुट फुटबललाई नेक्स्ट लेभलमा लान्थेँ। अर्को फुटबललाई कमर्सियलाइज गर्थेँ, कसरी त्यो पनि भनिदिन्छु, प्राइभेट सेक्टरलाई फुटबलमा भित्राएर। यो तिनवटा कुरा हो।
Okay, nice, well said. I think pretty much त्यति नै होला नि एक्सपेक्ट गरेको हामीले अहिलेको प्रेसिडेन्टबाट, होइन? उहाँले सुनिरहनु भएको छ कहीँ कतै भने प्लिज अब भनेको कुरामा
पङ्कज दाईलाई प्लिज त्यति चाहिँ गरिदिनु दाइ।
सुनिदिनु होला, होइन? ओके, अब दोस्रो चाहिँ यदि प्रलय चाहिँ स्पोर्ट्स मिनिस्टर भइदिएको भए, अझ त्योभन्दा पनि अब आएर सबैको आफ्नो काम होला, तर पनि यदि चाहिँ स्पोर्ट्स मिनिस्टर भइदिएर चाहिँ प्रत्यक्ष रूपमा
स्पोर्ट्स मिनिस्टर तपाईँले तिनवटा कुरा भन्नुभयो होइन। पहिलो कुरा चाहिँ म के गर्थेँ, म स्पोर्ट्स मिनिस्टर भइदिएको भए आई विस, होइन, तर म भइदिएको भए चाहिँ पहिले सुरु नेपाली प्लेयर जसले नेपाल रिप्रेजेन्ट गरेको छ उनीहरूलाई चाहिँ विदेशिनु पर्दैन भन्ने एउटा वातावरण चाहिँ नेपालमा बनाउँथेँ।
होइन, तिनवटा भन्नु पर्दैन, भइदिएको भए के भन्ने मात्रै। कसरी गर्ने?
त्यो चाहिँ कसरी भने स्यालेरी, एउटा राम्रो असम स्यालेरी, ह्यान्डसम स्यालेरी दिएर, होइन, या चाहिँ उनीहरूको जसरी सरकारी काम गर्ने मान्छेहरूले, सरकारी जागिरीहरूले पेन्सन पाउँछ नि, त्यसरी नेपाल नेसनल टिममा खेलेको मान्छेलाई पनि, प्लेयरलाई पनि पेन्सनको व्यवस्था गरेर एउटा त्यो, होइन।
व्यवस्था।
अर्को नेपाली स्पोर्ट्समा अहिले त 0.005% जुन बजेट आउँछ नि, त्यो बजेटलाई 0.05 नबढे भएर त्यसलाई म 10% 15%मा लान्थेँ।
त्यसलाई बढाउनु पर्यो।
अनि अर्को कुरा चाहिँ हरेक स्कुलमा एउटा एकाडेमी, एउटा यस्तो करिकुलम ल्याउँथेँ जसले चाहिँ ग्रासरुट स्पोर्ट्स, फुटबल मात्रै होइन कि ग्रासरुट स्पोर्ट्सलाई चाहिँ।
ग्रासरुटबाट प्लेयरहरू जन्माओस्, हो नि, माथि उकास, हो नि, हो नि, हो नि।
एक्ज्याक्टली दाइ।
Okay, nice. अब लास्ट वान चाहिँ नेसनल टिमको कोच भइदिएको भए के फरक हुन्छ?
म चाहिँ के गर्थेँ भन्दा म आफै एज अ कोच एन्फा जानु पर्थ्यो, म गाउँ गाउँ जान्थेँ, प्लेयरलाई काठमाडौँमा बोलाएर सेलेक्सन होइन कि म जान्थेँ क्या, हुम्ला, जुम्ला, राजविराज, सप्तरी, यता सर्लाही हुन्छ नि तपाईँको नेपालगञ्ज, म आफै जान्थेँ, म आफै प्लेयर हन्ट गर्थेँ र उनीहरूलाई म आफू क्लोज क्याम्पमा बोलाएर, किनकि हामीले प्लेयर खोज्ने हो, प्लेयरले हामीलाई खोज्ने होइन क्या।
ओके।
किनकि भगवान् खोज्न मन्दिर धाउनै पर्छ क्या, होइन।
आफै धाउनै पर्छ, हो नि,
भगवान् मन्दिर मेरो घरमा आउँदैन क्या, मैले प्लेयर खोज्नलाई प्लेयर भएको ठाउँमा जानु पर्यो, अनि त्यहाँ गएर चाहिँ उनीहरूलाई उनीहरूको गेम हेर्नु पर्यो क्या। अनि यसरी होइन कि म आउँदैछु तिमीहरू खेल है भन्ने पनि होइन क्या, उनीहरू खेल्ने ठाउँमा म एक्कासी पुग्नु पर्यो, मैले हेर्नु पर्यो, ओ he is good भनेपछि यसलाई तानेर टपक्क ल्याएर एकाडेमीमा राख्नु पर्यो।
भन्ने होइन। भनेपछि गाउँ गाउँ गएर ठाउँ हरेक ठाउँमा नेपालको कुना काप्चा गएर चाहिँ प्लेयरहरू के अरे खोज्नु पऱ्यो भनौँ न, छन्, नभएको त होइन नि त, होइन?
किन भन्नु छ दाइ, कस्तो आइसल्यान्ड, यो के अरे आइसल्यान्ड हो कि फिनल्यान्ड भन्ने योभन्दा अघिल्लो वर्ल्ड कपमा खेलेको हो नि त यार।
त्यो स्किल हो नि, हो नि,
3 लाख कि 4 लाख छ जनता, हाम्रोमा कति छ? 3 करोड चान्स हुन्छ, निकाल्न सकिँदैन नेसनल प्लेयर, 12 जना खोज्ने त हो।
हो नि, डेफिनेटली नभएको होला र। क्रिकेटमा पनि त पहिला त थिएन, अहिले त देखिरहेको छ त, छ नि त, नआउने भन्ने होइन।
एक्ज्याक्टली त्यही भनेको, त्यही भनेको त।
एनिवे, वेल सेड। अब हाम्रो दोस्रो सेगमेन्ट छ है। यो सेगमेन्ट चाहिँ ट्रु अर फल्स भनेको एउटा स्टेटमेन्ट भन्छु, गलत हो या सही हो, अनि त्यसलाई व्याख्या गर्न पनि पाइयो, लाइक त्यसलाई एक्जाजुरेट अब के मतलब एक्सप्लेन गर्न नि पाइयो।
हजुर, ओके, पर्फेक्ट। ए ओके, व्याख्या गर्न त म त
ओके, फर्स्ट चाहिँ के छ भने Pralay Raj Bhandari was one of the best players जसलाई चाहिँ नेपालले लुज गर्यो। ट्रु कि फल्स?
लुज गर्यो।
भनेको सबै चिज राम्रो भइदिएको भए अझै त्यहीँ खेल्न सक्थ्यो, काइन्ड अफ लुजै त गरे हो नि।
एक्ज्याक्टली, इन अ सेन्स ट्रु नै हो होइन।
ट्रु हो।
अब वान अफ the best नहोला, मभन्दा राम्रो प्लेयर पनि थियो, तर मलाई लुज गर्नु भनेको मैले पनि त्यो
प्रलय एउटा ऊ मात्रै भयो, रिप्रेजेन्टेटिभ अरू प्लेयरहरूको पनि कुरा गर्दा।
अरू प्लेयर पनि धेरै प्लेयर छ म जस्तो, जसलाई चाहिँ नेपालले लुज गरिरहेको छ एभ्री डे.
सो सही हो भनौँ न, होइन?
So that's true.
true हो। Okay, अब दोस्रो चाहिँ अब यो चाहिँ इन्टरनेसनल्ली नै यो चाहिँ आइरहने चिज हो होइन, एकदमै बिगेस्ट डिबेट अहिलेसम्म सायद सल्भ भएको छैन होला। Messi is better than Ronaldo, true हो कि true or false?
Messi is better than Ronaldo or Ronaldo is better than Messi? म चाहिँ यो कुरामा चाहिँ जिन्दगी अहिलेसम्म मैले कसैसँग पनि कम्पिट पनि गरेको छैन। कसैले मेसी बेटर भन्छ, म त्यसलाई पनि नाइ भन्दिनँ। कसैले रोनाल्डो बेटर भन्छ, म चाहिँ फुटबल माया गर्ने मान्छे हो। अनि I think हाम्रो जेनेरेसनमा
Skill wise भनौँ न। ल यसो गरौँ न त, यसलाई ब्रेकडाउन गरौँ त। एउटा स्किल वाइज, एउटा human
skill wise Messi, speed wise Ronaldo,
okay, skill wise Messi, speed wise okay.
speed wise Ronaldo. तर म यसलाई पनि तपाईँलाई अझै एक्सप्लोर गरिदिन्छु। म र हामी, म जस्तो तपाईँ होइन, म जस्तो, हामी जस्तो फुटबल लभरले मेसी र रोनाल्डो जस्तो प्लेयर एउटै एरियामा पाउनु भनेको हामी लकी हो क्या।
पाउनु भनेको त्यो त खासै भन्यो भने कम्पेरिजनै छैन।
अब त्यसलाई त्यसरी बुझौँ।
यो चाहिँ के भन्दाखेरि अहिले सोसियल मिडियामा जल्दो बल्दो डिबेट चलिरहेको हुन्छ नि त, मेसीको फ्यान एकातिर छ, रोनाल्डोको एकातिर छ, त्यसले मैले यसलाई यसो यो moment
छैन छैन दाइ, तर मेरो लागि चाहिँ Messi skills, Ronaldo speed,
speed, not bad. अब थर्ड चाहिँ होइन, ANFA is a corrupt organization,
one of the corrupted.
true or false? पहिला त्यो भनौँ, true।
True, one of the corrupted.
अब व्याख्या त हामीले अगाडिदेखि गरि नै रहेछौँ होइन, त्यही भएर धेरै डिटेलमा चाहिँ नजाउँ, जस्ट ट्रु।
म यहाँ मान्छेको कसैलाई व्यक्ति विशेषलाई मैले केही भने होइन। एन्फाले गर्न नसकेको काम देखेर चाहिँ मैले भन्दिनँ क्या, उनीहरूको कामले देखाउँछ they are one of the corrupted. त्यसको लागि चाहिँ म चाहिँ ताली पनि बजाइदिन्छु।
क्ल्याप चाहिँ किन?
Thank you ANFA.
यो पहिलोचोटि भनेपछि पीडा धेरै छ यार, पीडा धेरै छ। I can understand brother. Okay, let's move on to next one. Current sports minister Biraj Bhakta Shrestha पनि, हुन त अघि नै भनिसक्यो, पनि जुनै जोगी आए पनि कानै चिरेको जस्तो हो कि डिफ्रेन्ट हो? ट्रु हो फल्स? लाइक त्यो चाहिँ ट्रु हो कि फल्स हो? What do you think?
Technically true, Nepali कन्सेप्टमा technically true, किनकि विराज दाईले मात्रै चाहेर पनि केही पनि हुँदैन। तर विराज भक्त जस्तो मान्छे स्पोर्ट्समा मात्रै होइन क्या, अरू सेक्टर जस्तै बालेन आयो नि एज अ मेयर, त्यसरी लस्करै आउने हो भने चाहिँ नेपालीले विकास हेर्नलाई हजारौँ वर्ष कुर्नु पर्दैन।
धेरै समय पर्खिनु पर्दैन। अब लास्ट वान है, नेपालको स्ट्यान्डअप कमेडियनले भन्दा नेपालका पोलिटिसियन्सहरूले बढी हँसाउँछन्।
ट्रु.
सबभन्दा फनी चाहिँ को छ?
KP Sharma Oli,
KP Sharma Oli, all time favourite होइन?
all time favourite, not as a politician but his humour, his sense of humour.
As a sense humour, his sense of humour. Okay, alright, यो सँगै हाम्रो दोस्रो पनि सक्यो राउन्ड होइन। अब थर्ड राउन्ड छ जुन चाहिँ अलिकति हल्का टफ पनि छ, रमाइलो पनि छ। त्यो चाहिँ के हो भन्दा प्र्याङ्क कल। हामी एकजनालाई प्र्याङ्क गर्छौँ, कल गर्छौँ।
Okay,
मैले अघि अलिकति हिन्ट त दिइसकेको थिएँ होइन। अब के छ आजको हाम्रो, को छ त अब?
मैले अघि तपाईँलाई भनेको थिइनँ, बकरा चाहिँ शङ्कर बिसी।
बक्रा। ए ओके, हाम्रो शङ्कर बिसी भन्नाले हाम्रो सिङ्गर कोरियोग्राफर होइन?
हजुर, बुढाले फोन पो उठाउँछ कि उठाउन्न
अहिले यहाँ हो कि नेपाल?
नेपालमा।
हेलो,
दाइ नमस्कार।
नमस्कार प्रलय सर, के छ खबर?
सर कहाँबाट हो भाइ भन्नु न,
मेरो भाइ
कहाँ हुनुहुन्छ?
नेपालमा छु, घरमा।
म पनि नेपालै आएको थिएँ त,
कहिले
अघि बिहान भर्खर ल्यान्ड भएको।
खबर सबर केही भएन त?
तपाईँ बिजी मान्छे, कहिले कसको कहिले कसको सुटिङमा व्यस्त, गाह्रो छ नि
के हुन्थ्यो यहाँ? म अहिले यसको सिजन 2 डान्स युनिभर्स सिजन 2 को तयारी गर्दैछौँ।
है। तपाईँलाई त भ्याइ नभ्याइ छ है दाइ।
अनि भेट्नु चाहिँ कतिखेर भेट्ने त?
अहिले लन्चमा भेटौँला कि?
ए हो र?
अनि एउटा प्रपोजल थियो क्या दाइलाई।
ल, के थियो त्यस्तो?
यो हाम्रो ऊ छ नि उदित नारायण, यहाँ अमेरिका आउँदैछ
कहिले?
यो जुनमा।
ए हो?
अनि उसले चाहिँ त्यो ऊ चाहिँ नेपाली समाजको लागि, टिपिकली नेपाली समाजको लागि आउनुला हो, एनएसटीले बोलाउनुला होइन। अनि त्यसमा चाहिँ त्यो कल्चरल प्रोग्राम पनि गराउने भनिरहेछ। अनि मैले चाहिँ मसँग कुरा भएको थियो एनएसटीको अध्यक्षको।
म नाच्नु पर्ने त होला नि होइन?
होइन, तपाईँ नाच्नु पर्ने होइन, तपाईँ बुढो भयो नि त, तपाईँ नाच्ने होइन। सुन्नु, हजुरले चाहिँ कोरियोग्राफी गर्नुपर्ने रे होइन। अनि उनीहरूको बजेट धेरै छैन, $7,000 हो तपाईँलाई दिन सक्ने।
हजुर।
अनि दाइको के छ?
प्रलयले भनेपछि अब भइगयो नि सकिगयो।
अनि दाइले 7,000 लिएर 5,000 तपाईँ राख्ने, 2,000 मलाई दिन मिल्छ कि मिल्दैन?
आमामा।
फेरि हेर न आमा, अब मैले प्रोग्राम मिलाइदिएपछि त
दुई होइन, अब दिनै दिउँला नि के छ, तर नेपाली
त्यो भन्दा पनि मलाई चाहिँ नचाउनु पर्यो भनेर भन न।
अनि होइन पुरै नेपाली गाना। अनि प्लस उदित दाइको के छ भने म पनि नाच्नु पऱ्यो क्या, म तपाईँ होइन, म चाहिँ मलाई पनि नचाउनु पऱ्यो अरे।
होइन, तेरिको दर्शक भाग्ने भयो।
ए, तपाईँ बेइज्जत नगर्नु न।
फुटबल खेले जस्तो होइन, फुटबल खेले जस्तो होइन, नाच्नु गाह्रो छ।
गाह्रो त गाह्रो छ नि दाइ, त्यही भएर त तपाईँलाई गाह्रो भएर त तपाईँलाई मैले कन्ट्याक्ट गरेँ नि। तर उहाँको स्पेसल रिक्वेस्ट चाहिँ तपाईँ नै हो है फेरि।
ओके, वा ल ल ल, अल the best हाम्रो टिमलाई, बवाल गर्नुपर्छ ल।
अल the best होइन हो, तपाईँ भ्याउनुहुन्छ कि भ्याउनुहुन्न त्यो हो कुरा।
भइहाल्छु नि।
भनेपछि तपाईँले 5,000मा गरियो।
म कन्फर्म हो कि होइन भनेर।
ओके,
अनि मलाई नचाउने कि ननचाउने दाइ?
नचाइहाल्छु नि। त्यस्तो अस्ति नै गोविन्दाको गानामा नचायो नि त्यस्तो खतरा।
भनेपछि तपाईँ रेडी होइन त?
रेडी। अब जुनको कति तारिक?
जुन 27, 26 र 27 हो, प्रोग्राम चाहिँ 27मा हो।
ल ल, उदित नारायण झाको प्रोग्राममा बवालै गर्नुपर्छ,
ल हजुरको ब्याङ्क अकाउन्ट पढ्नु त भोलि पर्सि हालिदिन्छ अरे पैसा, अनि कन्ट्र्याक्ट पनि साइन गर्छ।
पठाइहाल्ने ल।
ल एकैछिन ल, म तपाईँलाई यहाँ हाम्रो दाइसँग कुरा गर्न लाउँछु ल।
यस्तो पैसा आउने काम त लगाइरहनुपर्छ।
शङ्करजी।
हजुर हजुर हजुर।
हजुर शङ्करजी, मलाई नवराज आचार्य भन्छन् होइन। पैसा आउने काम त एकदमै राम्रो हो कि, तर यो चाहिँ हाम्रो एउटा सो छ my way highway भनेर, यसमा चाहिँ हामीले हल्का तपाईँलाई चाहिँ यसो चाहिँ उ गरे मात्रै हो। प्रलयले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ल शङ्करजीलाई फोन गरौँ भनेर तपाईँलाई फोन हानेको। यो सबै नाटक थियो, यो सबै नौटङ्की थियो।
बिहानै
एका बिहानै तपाईँलाई चाहिँ प्रलयले अलिकति दुःख दियो होइन, तर एनिवे मलाई चिन्न त चिन्नुभयो नि।
नमस्कार सर, हजुरलाई नचिन्ने कुरा हुन्छ।
त्यही त, अनि अब भेटघाट पनि धेरै भयो नभएको, अनि तपाईँसँग यही मौकामा बोल्ने मौका पनि भयो, खुसी लाग्यो। कहिले यतातिर कहिले आउनुहुन्छ त अनि?
म अब 3-4 दिनमा आउँछु
ए हो, ल ठिक छ, हामी टेक्ससतिर छौँ होइन, तपाईँको यसो चाहिँ यतातिर भयो भने चाहिँ भेटघाट गर्नुपर्छ। मैले अहिले प्रलयलाई दिएँ है, एटलिस्ट कन्क्लुजन त केही चाहियो नि त।
शङ्कर दाई,
है। अब
I'm extremely sorry. यो प्रोग्रामको उनै यस्तो रहेछ फर्मेट। अनि एकजनालाई के अरे मुर्गा बनाउनु पर्यो भन्नुभयो दाइले, अनि म त अब शङ्कर दाइलाई फोन गर्छु भने मैले के अरे सपना दिदीलाई पनि फोन गरेको थिएँ, उहाँले उठाउनु भएन, अब तपाईँ पर्नुभयो, अब सरी।
बिहान अहिले नेपालमा 5:56 भयो, ठ्याक्कै 5:56 5 आउँछ भन्दा त अनि
सही हो, सही हो, सही हो।
सरी सरी मेरो दाइ, सरी।
होइन, तर स्टार्टिङ एटलिस्ट पैसाकै कुराले भयो नि त, सो दिन पनि राम्रै जान्छ होला।
आज राम्रै जाला।
त्यही भएर ल शङ्करजी, thank you so
ल ल मेरो दाइ, सरी है।
ए ल।
मच है, will talk later, bye.
हस् दाइ, हस्।
ल रमाइलो भयो, रमाइलो भयो। सबभन्दा अझै तिमीलाई नचाउने, अझै त्यसमा अझै पुस गर्नुपर्ने थियो क्या, के गर्ने कुन गीतमा, तर रमाइलो ओभरअल रमाइलो भयो।
ए ठिकै छ, ठिकै, एकदम लिमिटेड भयो, राम्रै भयो।
ल thank you, thank you अनि मजा पनि आयो। सो विथ that अब लेडिज एन्ड जेन्टलमेन, हाम्रो कन्भर्सेसन सुनिहाल्नुभयो, हाम्रो प्रलय सरको कुरा पनि सुन्नुभयो। धेरै गुनासाहरू छन्, धेरै चिज छन् गर्नुपर्ने, भन्नुपर्ने, उहाँले केही चिजहरू भन्नु पनि भयो होला। नेपालमा छ थुप्रै समस्याहरू छन्, तर let's hope for the best होइन। अब नयाँ सिनारियो हुँदैछ, नयाँ चाहिँ युथहरू पनि त्यत्तिकै आइरहनु भएको छ। सो एक दिन कहीँ न कहीँ गएर कसै न कसैले त्यो परिवर्तन ल्याउँछ होला भन्ने आश गरौँ होइन।
म लास्ट वर्ड म चाहिँ के भन्छु भने युथहरूलाई, नेपाली युथहरूलाई चाहिँ आवाज उठाउनुहोस्, किनकि हाम्रो देश हो,
हामीले नै बनाउने हो, हो नि,
हामीले नै बनाउनु पर्छ। किनकि हाम्रो घरमा पनि केही नमिले भने हामीले नै बनाउँछौँ नि त, छिमेकी आएर त बनाइदिँदैन होइन।
हो नि।
सो हाम्रो देश हो, अब यहाँ कसैले गलत गरेर आएको छ भने आउनुहोस्, पम्पटअप हौँ, हामी तपाईँको साथमा छौँ, आवाज उठाउनुहोस्, चाहे त्यो एन्फा होस्, चाहे क्यान होस्, चाहे भलिबल संस्था होस्, चाहे जोसुकै होस्, कराते जेसुकै होस्, स्पोर्ट्सको लागि होइन। अब हामीले गरेन भने नि, हामीले बोलेन भने कसैले पनि बोल्दैन।
सबैले सबैतिरबाट।
अब देश बनाउने भिन्दै संस्था छ, तर स्पोर्ट्स चाहिँ हामी युथले नै गर्नुपर्छ जस्तो लाग्छ।
हो नि,
र त्यसको लागि चाहिँ तपाईँहरू सबैको साथ र सहयोग चाहिँ चाहिएको छ।
चाहियो हो नि। Alright, well said Pralay, one more time thank you so much. हाम्रो सोमा आइदियो, धेरै कुराहरू गर्न पाइयो। मलाई एकदमै इच्छा थियो कि अब अहिलेसम्म मेरो सोमा चाहिँ स्पोर्ट्स प्लेयर कोही पनि आइसकेको थिएन होइन, अनि यो फिल्डको बारेमा पनि कुरा गर्ने इच्छा थियो जुन आज पुरा भयो। Thank you so much brother and wish you all the luck. कुनै न कुनै समयमा गएर हामीले चाहिँ प्रलयलाई नेपाली फुटबलमै केही गरेको योगदान, अझै बढी योगदान गरेको हेर्न पाऊँ, यही इच्छा छ। त्यति भन्दै जाँदा जाँदै दर्शकको लागि चाहिँ आजको लागि क्विज, अघि नै हाम्रो कुरामा हाम्रो प्रलयजीले पनि भनिसक्नु भएको छ, त्यो के हो भन्दा एन्फाको फुल फर्म के हो? If you know you know, comment गर्नु होला। Alright guys, thank you so much, bye.
Thank you very much.